चितवन घर हो भन्ने, चितवन घर हो भने चितवनको वडा नम्बर 15 मा दर्ता भएको बिहा दर्ता देखाउनु पर्यो हामीलाई। झुटा कुरा बोल्ने वकिल भनेर झुटा कुरा बोल्ने। दुईटा 16 वर्षकी छोरी गिरेन्द्र घिमिरेका 16 वर्षकी छोरी र 14 वर्षको छोरा अहिले गिरेन्द्र घिमिरेसँग छन्, 15 नम्बर वडामा बस्छन्। छोरी र आमा अहिले विदेश छन्। त्यो दुईटा बच्चाको बाउसँग प्रेम विवाह गरेर, हुन त व्यक्तिगत कुरा हो यो, आउनुभएकी सोविता गौतमले आजसम्म किन विवाह दर्ता गर्नुभएको छैन? किन उहाँले भरतपुर महानगरपालिका वार्ड नम्बर 15 हो मेरो घर भनेर कानुनमा भन्न सक्नु भएन? भन्न पर्यो नि। यस कारणले यस्तो झुटको खेती गरेर जनताको बीचमा रेणु दाहाललाई कसको घरमा कतिवटा परिवार छन्, के के छन्, कसले दुःख पाएको छ चितवनमा, अरूले सोध्नु पर्छ? सब थाहा छ रेणु दाहाललाई। अहिले काठमाडौँ 2 का जनताले फर्केर चुनाव जितेपछि एक दिन फर्केर आइन। अब घरै दोलखा भएको मान्छे हामी कहाँ आएर उठेर भोलि फर्केर आउनु होला? आउनुहुन्न। त्यसकारणले मेरो अनुरोध के छ भने आदरणीय न्यायप्रेमी जनसमुदायहरू, अहिले तपाईँहरूको आफ्नो भोट हाल्ने कुरा आफ्नो हजुरहरूको अधिकारको कुरा हो। आत्म छातीमा हात राखेर मत दिने हो। यो देशलाई अहिले तपाईँहरूले सुन्नु देख्नु भएको छ, नेपालमा जेनजी आन्दोलनका बेला 72 जनाको शहादत भएको छ। सबभन्दा पहिला जेलमा आगो लगाएर जेल तोडेर भाग्ने मान्छेको नाम के हो? रवि लामिछाने। त्यसपछि 10,000 जना कैदीहरूले, ज्यानमाराहरूले, बलात्कारीहरूले, लागु औषधको अभियोगमा मुद्दा खेपेका अपराधीहरू 10,000 जनाले जेल तोडेर भागे। त्यसको नायक रवि लामिछाने होइन? अहिले तपाईँको लाल पूर्जा जलाउने मालपोत कार्यालयमा तपाईँको लाल पूर्जा जलाउनेहरू, नेपालको नक्सा पश्चिमा किल्ला काँगडा पूर्वमा टिस्टा पुगेथ्यौँ, कुनै दिन शक्ति हुँदा हामीले खोज्थ्यौँ होला नि। त्यो नक्सा राखेको ठाउँ सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, मालपोत कार्यालय, नगरपालिका कार्यालयमा आगो लाउनेहरू अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार छन्। देशभरि उम्मेद्वार भएर हिँडेका छन्। कसले जलाएको रहेछ यो देश चलाउनेहरू? तपाईँ हामीले अब भोट दिने अहिले छेन छेन त्यो अनुहार आएको छ। तपाईँहरूलाई अर्को एउटा जानकारी दिउँ, नेपाल सरकारले बनाएको छानबिन आयोगको प्रतिवेदन स्थगित गरियो। किन हो थाहा छ? चुनावको बेला सुरु भएपछि स्थगित गरियो, किनभने त्यसमा बालेन शाह र रवि लामिछानेको नम्बर 1 मा नाम छ अपराधीभित्र पर्ने कारण, त्यही कारणले त्यसलाई स्थगित गरिएको छ। यो जालले अर्को पनि म तपाईँहरूलाई जानकारी गराउँ। गुगल हाम्रा छोराहरूले, भाइहरूले, भतिजाहरूले, छोरीहरूले जान्नुहुन्छ, गुगल खोजेर हेर्नुहोला। राष्ट्रिय स्वतन्त्र party, National Freedom Party America गुगलमा हानेर हेर्नुहोला। अमेरिकाको पार्टी हो त्यो, त्यसको फोटोकपी हो यो। त्यो नेसनल फ्रिडम पार्टी अफ अमेरिकाको चुनाव चिन्ह पनि घन्टी नै हो, हाम्रो पनि घन्टी नै हो। गुगलमा हेर्नु होला, मैले झुटा बोलेको भए।